दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 4 मा छु र यो ठाउँ यतिखेर सोसल मिडियामा निकै भाइरल भएको ठाउँ हो। यहाँकी एक महिला र उनको भतिजो बीचको अनैतिक सम्बन्ध कारण जन्मिएको बच्चा र यसले तरङ्ग गरेको आयामहरूलाई पछ्याउने क्रममा हामी पनि यतिखेर यो ठाउँमा आएका छौँ। र पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको घर उनै गङ्गा विकको हो, जो माइती घरमा आएर बसेकी छिन् र उनी यो घरमा 12 दिनको सुत्केरी अवस्थामा हामीले यहाँ भेटाएका छौँ। र यो क्रममा अब भने हामी उनै सुत्केरी महिला गङ्गा विकसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द नमस्कार। सुर्खेत जिल्लाबाट म सन्तोष देउजा। दर्शकवृन्द, सुर्खेत भन्न साथ तपाईँले थाहा पाइसक्नु भएको छ कि आज हामी कहाँ आएका छौँ, किन आएका छौँ। दर्शकवृन्द, हामी धेरै सोसियल मिडियामा यो न्युज हेरिसके पछाडि वास्तविकता के हो भन्ने विषय बुझ्नको लागि हामी यहाँ आउन बाध्य भयौँ। यसका पछाडि हाम्रा शुभचिन्तकहरू धेरैले मलाई भिडियोहरूको लिङ्क पठाइदिएर, धेरैले मलाई चाहिँ म्यासेज गरेर यो घटनाको वास्तविकता के हो तपाईँले गएर बुझिदिनु पर्यो भनेर भनिसके पछाडि हाम्रो सेड्युल टाइट सेड्युलका बिच पनि सुर्खेतमा आएका छौँ। यो ठाउँ आउनको लागि हामी बुटवलबाट आउँदाखेरि मात्रै झन्डै 12.5 घन्टा लागेको छ। दर्शकवृन्द, अप्ठ्यारो बाटो, कच्ची बाटो, अफरोड हुँदै आउँदाखेरिका दुःखहरू हामी साझा मात्र आएका छौँ, खोल्सा खोल्सी कटेर आएका छौँ, तरेर आएका छौँ। हिँड्दा हिँड्दै रात परेको छ दर्शकवृन्द, र आज हामी यो रातको बेलामा सुट गरिरहेका छौँ र म गङ्गाको माइतमा आएको छु। दर्शकवृन्द, गङ्गा उनै गङ्गा जसको भतिजोसँगको नाजायज सम्बन्धका कारण बच्चा जन्मियो भनेर प्रचार भएको छ, उनै गङ्गासँग म अहिले छु दर्शकवृन्द, उनको माइतीमा छु। यसको वास्तविकता बुझ्नको लागि आज सामाजिक सञ्जालमा गङ्गा विरुद्ध सबै प्रायः जस्तो 90% कमेन्टहरू नेगेटिभ छन्। गङ्गाको विपक्षमा कमेन्टहरू छन्। गङ्गामाथि ठुला अपशब्दहरू पनि प्रयोग गरिएको छ, सुन्नै नसकिने शब्दहरू प्रयोग गरिएको छ। वास्तविकता के थियो? मैले गङ्गालाई आज सूक्ष्म रूपमा यो विषय चाहिँ सोध्नेछु दर्शकवृन्द। काखामा बच्चा छिन्, उनले दुध खुवाइरहेको कारणले गर्दाखेरि पनि बच्चालाई हामीले चाहिँ एकैछिन बच्चालाई दुध नखुवाइदिनुहोस् तपाईँले, ल रोको हो न बाबु, बाबु रोको एकैछिन ल। गङ्गा तपाईँ विक होइन त? ओके, गङ्गा विक अहिले छोरोसहित, छोरो पनि असाध्यै राम्रो छोरो उहाँले चाहिँ जन्माउनु भएको छ। खैर जसरी जन्मियो छोरा, यो बाबुको चाहिँ मलाई असाध्यै माया लागेको छ दर्शकवृन्द। अनुहार हेरेपछि, बच्चा हेरेपछि साह्रै माया लागेको छ मलाई। खैर बच्चा जसरी जन्मियो यसको वास्तविकता बुझ्नको लागि हामी आएका छौँ। गङ्गासँग थोरै कुराकानी गर्छु। गङ्गा, कस्तो छ तपाईँलाई अहिले तपाईँको स्वास्थ्य?
स्वास्थ्य त अब त्यस्तै छ सरहरू, अब गाह्रै छ यताउता हिँड्न डुल्नको लागि।
कति वर्ष उमेर भयो तपाईँको?
मेरो 24 वर्ष।
24 वर्ष पुग्नुभयो। ए, अहिले हेर्नु त तपाईँ सबै सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा, मिडियामा तपाईँ नै अहिले देखिनु हुन्छ त। यस्तो के भयो भने त? यो तपाईँको माइती होइन त? कति भयो यहाँ आउनुभएको?
यहाँ आएको 5 महिना भयो, 6 महिना भयो।
माइती आउनुभएको 6 महिना भयो। ए, बाबु कति दिन भयो? 12 दिन? तपाईँ त फेरि सुत्केरी पनि त हो। 12 दिनको सुत्केरी। तपाईँको बच्चा बच्ची कतिवटा योभन्दा पहिला?
दुईवटा छोरी छन्।
छोरीहरू कहाँ छन् अहिले?
माइतै छन् माथि।
माथि छन्?
लेकमा छ माइत।
श्रीमान तपाईँको कुन ठाउँ हुनुहुन्छ?
भाइन्दर हुनुहुन्छ।
हजुर?
भाइन्दर, पहिला भाइन्दर हुनुहुन्थ्यो र आजकल कुन ठाउँ हुनुहुन्छ थाहा छैन।
कुन देशको?
इन्डियाको।
इन्डिया हुनुहुन्छ? अनि श्रीमानलाई सबै थाहा भइसक्यो होइन यो?
थाहा भयो त होला अब यस उसमा यहाँ त पहिला त थाहा थिएन र, अब अहिले थाहा भयो होला।
अनि तपाईँ 24 वर्ष, आज मलाई तपाईँले योभन्दा अगाडि मिडियामा जे जे कुरा बोले पनि, तपाईँले जसलाई आरोप लगाए पनि, तपाईँले मसँग चाहिँ सत्य कुराहरू बोल्नुहोला। मैले त्यो कुरा तपाईँले सत्य कुरा बोल्नुहुन्छ भन्ने लागेरै म तपाईँसँग अहिले राति भेटिरहेको छु है बहिनी। म तपाईँलाई धेरै दबाब दिन पनि चाहन्न, किन तपाईँ सुत्केरी हो। जसो तसो तपाईँ जेसुकै भए पनि 12 दिनको तपाईँसँग काखमा बच्चा छ होइन। श्रीमान कति भयो इन्डिया जानुभएको चाहिँ?
2 वर्ष भयो।
नेपाल आउनु भएको छैन। 2 वर्ष श्रीमान जानुभयो, नेपाल आउनु भएको छैन, तपाईँको काखमा बच्चा जन्मियो। अब नलुकाइकन भन्नुहोस्, यो बच्चा तपाईँले भने जस्तै तपाईँको भतिजोको हो?
अँ, उसैको हो।
भतिजोसँग तपाईँले कसरी यो सबै भयो त?
कसरी भयो सर? अब उस बेला घरमै हो, आफ्नै घरमा हो।
कहाँ भेट्नुभयो तपाईँले भतिजोलाई? कसको घरमा? तपाईँको आफ्नो घरमा? भतिजोले फेरि होइन भन्छन् फेरि।
किन बाहिरको भइदिए त मैले बाहिरको भन्ने थिएँ नि त। छोरालाई पोल्न त मलाई पनि यत्रो विश्वभरि फैलाउन मलाई पनि त लाज हुन्थ्यो।
तर तपाईँले सुरुमा देवरलाई अनि फेरि ससुराहरूदेखि लिएर धेरैले तपाईँले चाहिँ आरोप लगाउनु भएको भन्ने कुरा आएको छ।
कसैलाई मैले आरोप लगाएको छैन। झुटो कुरा जति बोलिदिए पनि हुन्छ। अब यति यस्तो गरेर यसको बेइज्जत गरौँ भनेको हो त्यसले, तर मैले झुटो आरोप कसैसँग बोलेको छैन।
अनि तपाईँ चैतको महिनामा माइत गएर म छुई भएको छु भनेर तपाईँ बाहिर सुत्नुभयो भन्ने कुरा आयो।
होइन होइन, बाहिर छु भनेको होइन मैले। म छोरी ल्याउन आएको थिएँ, छोरी छोडेर गएको थिएँ हो कि नै म माइत। त्यहाँबाट छोरी ल्याउन आएको थिएँ, छोरी ल्याउन आउँदाखेरि अनि मैले त्यो अब यहीँ घरै बस किन जान्छस् त भन्नुभएको। म जहाँ बस्दैन, म अब के खाएर बस्ने हो, म यहाँ तपाईँको छोराले नहेर्ने, म के खाएर बस्ने हो, म माइतै बस्छु भनेर म त्यस्तो गरेर गएको। त्यो छुई भएँ भनेर त्यहाँ बास बसेर दुनियाँदार गरेको होइन मैले। तिनीहरूले जे जति जे बोले पनि झुटो कुरो बोलेका हुन्, त्यस्तो कुराहरू मैले गरेन त्यहाँ। अहिले त अब जसरी पनि जितौँला, अब त्यसको माथि हात हुने होइन, त्यो तल्लै गल्लीमा जाने हो, त्यसको बेइज्जतै गरौँ भनेर हो त्यसले दुनियाँदारको आरोपहरू बोलेको।
कसले त्यसले?
अब उसले उ घर जान्ले। नत्र त मैले त्यस्तो गलत कामहरू यताउता सास ससुरासँग यताउता कसैसँग मैले भनेको छैन।
तपाईँले अहिले गरेको यो सही हो त बहिनी?
अँ, सही नै हो,
कुरा सही कि तपाईँको काम सही?
काम सही नै हो भन्नु।
कसरी भयो काम सही त? भतिजोसँग यसरी नाजायज सम्बन्ध राखे र तपाईँ छोरा जन्माउनु भयो, कसरी सही भयो बहिनी यो?
के गर्ने त सर, उस बेला बुद्धि पुगेन। अब कसैसँग भन्दा नि भन्नेन। अब माया आमा छोरा हो उन त
लभ भयो तपाईँहरूको? आमा छोरा बिचमा माया बस्यो?
अब मायामै हो।
घरको भतिजोले पनि तपाईँलाई चाहिँ माया गर्छु भन्यो?
अब माया गर्छु नै भनौँ। अब
के भन्थ्यो?
भोलि बिहान केही पर्यो परिआयो भने के गर्ने कस्तो गर्ने भन्दा जे पर्यो त्यही टर्छ भनेर भनिसकेपछि अनि मैले केही पनि गर्न सकेन, केही विकल्पहरू केही बुझ्नै सकेन क्या मैले। त्यस बेला मेरो पनि बुद्धिले गुखायो, मेरो पनि गल्ती हो, अब उसको पनि गल्ती भयो, दुइटैको गल्तीमा अहिले यो भयो।
यो भयो। अनि भतिजोले तपाईँलाई चाहिँ माया गर्छु, पछि म बिहा पनि गर्छु भन्यो?
त्यसपछि मैले फोन गरेर सोधेँ है, अब त्यो सुर्खेत थियो, मैले फोन गरेर के हो कस्तो हो यो, यस्तो महिनावारी भयो छैन, म के गर्ने हो भन्दाखेरि अब मसँग पैसै छैन, मैले के गरौँ भनेर भन्यो। त्यसपछि अनि मेरो मोबाइलमा सिम पनि उड्यो, मेरो मोबाइलको सिमै उड्यो। अनि अब अर्काको नामबाट निकालेको सिम भयो थियो के अरे, मेरो नागरिकता छैन। त्यहाँबाट जेठाजुले निकालिदिनु भएको थियो सिम। त्यहाँबाट नि त्यो सिमबाट कुरा एकचोटि भयो, त्यहाँपछि मेरो सिमै उडिसकेपछि मैले मोबाइलमा सिम पनि हालेन। त्यसपछि म माइतै बसेँ, माइतै उ गरेँ। सुर्खेत गइसकेपछि पनि मैले भनेँ तँलाई यस्तो यस्तो गर, के गर्ने हो कस्तो गर्ने हो भन्दाखेरि अब जे पर्छ त्यही टर्छ, पछि अब अहिले मसँग पैसै छैन भनिसकेपछि त मैले केही पनि विकल्पहरू गरेन। मैले कोही माइती मैले फाल्नै खोजेको थिएँ सर, म पलाइटेसम्म पनि गएको, फाल्ने नै भनेर गएको, अब फाल्दैन डाक्टरले, 3 महिना भइसक्यो फाल्दैन भनिदियो।
भने तपाईँले बच्चा फाल्न खोज्नु भएको थियो?
त्यसपछि म घरतिर फर्केँ। घर गएर पनि म कसैसँग केही भनेन, मैले कसैसँग केही भनेन। अब बिरामै छ भने मैले, अब त्यो बिरामै छ भन्न मेरो पनि गल्ती भयो, उस बेला भनिदिएको भए यति हुन्थेन होला।
अनि तपाईँले चाहिँ आफू गर्भवती भएको कुरा लुकाउनु भयो?
लुकाएँ, अब कोही माइतीहरूलाई पनि भनेन, कोही घर जानलाई पनि भनेन।
अनि यो तपाईँ गर्भवती भएको भन्ने कुरा वरपर छरछिमेकीतिर चाहिँ यो बच्चा जन्मेपछि थाहा भयो?
बच्चा जन्मिसकेपछि थाहा भयो।
बच्चा कहाँ जन्मेको?
माइती घरमा जन्मेको, माथि हुँ लेखमा जन्मेको।
यहीँ जन्मेको? माथि जन्मेको? सजिलैसँग जन्म्यो कि अस्पताल लानु पर्यो?
नै घरमै जन्मेको।
घरमै जन्म्यो। तपाईँहरू आमा छोरा बिचमा, भतिजो र तपाईँ बिचमा चाहिँ प्रेम सम्बन्ध कति समयदेखिबाट थियो?
धेरै समय त होइन सर, 4 दिनसम्म हो।
4 दिन। भनेको चाहिँ भतिजोले म तपाईँलाई पनि माया गर्छु, यताउता पऱ्यो भने म छु भनेर भनेको चाहिँ कति समयदेखिबाट हो यो?
मलाई 3 महिना भइसकेपछि हो भनेको।
ए यो मतलब पेटमा बच्चा 3 महिना भएपछि भन्यो उसले, जे पर्छ म आफै बेहोर्छु भन्यो।
अहिले हुँदै होइन, छँदै छैन भनेर अहिले मेरो बेइज्जत दुनियाँभर जिल्लाभरि मेरो बेइज्जत गरिसकेपछि त मैले त अरू केही भनेको छैन। मलाई बरु नस्यारोस् के त्यसले, यति यो बच्चाको न्याय दिलाइदिन मात्रै बरु। यति बच्चाको न्याय दिलाइसकेपछि म काम गरेर खाए खाम, काहीँ झुन्डेर मरे मरौँ, म जे गरौँ गरौँ।
मर्ने कुरा त बहिनी नगर्नुहोस् तपाईँ, होइन? अहिले तपाईँलाई हेर्नुहोस् सोसियल मिडियामा गालीहरू हेर्दाखेरि त तपाईँलाई जिउँदै नै मारे जस्तो चाहिँ देखिन्छ।
जिउँदै त मरिसकेको छु त म। अब मेरो बेइज्जत हुन भइहाल्यो सर, अब यही बच्चाले न्याय पाओस् भनेर मैले बेइज्जत भए पनि मैले केही गर्न सकेको छैन। उस्तै बुद्धि भएको मान्छे भइदिए त बच्चालाई पनि मारेर आफू पनि मर्न सक्थ्यो कि यति बेइज्जत भइसकेपछि। मैले किन यही बच्चाले न्याय पाउँछ कि भनेर मैले केही गर्न सकेको छैन कि।
अनि भतिजो र तपाईँ बिचमा चाहिँ 4 दिन भन्नुभयो, 4 दिनसम्म घरमै?
घरमै हो,
त्यति बेला तपाईँको दिमागमा केही मैले गलत गरेँ कि भन्ने आएन?
केही पनि आएन सर त्यस बेला,
के सोच्नुभयो त्यो बेला तपाईँ?
केही सोचै आएन मसँग,
तपाईँलाई जे गरिरहेको छु म सही गरेको छु भन्ने भयो त्यति बेला?
त्यस्तो सोच पनि केही भएन। अब
यो त मेरो छोरा हो नि भन्ने कुरा आएन मनमा?
नै त्यस्तो केही भएन। छोरो हो, अब छोराले पनि सोध्न पर्ने हो कि आमा, म त अब अन्त गएर पनि अन्त पनि हाड गर्न सक्छु, म आमामाथि किन गयौँला किन जाऊँ भनेर छोराले पनि सोचेन, आमाले पनि सोचेन। अब
तपाईँले बोलाउनु भएको भन्ने कुरा आइरहेको छ अहिले।
मैले बोलाएन।
तपाईँ मदिरा पनि खानुहुन्छ, रक्सी पनि खानुहुन्छ?
नै केही खान्न म,
रक्सी खाएर आइज छोरा भनेर बोलाउनु भयो तपाईँले?
होइन म केही पनि खान्न, रक्सी जाँड रक्सी मैले केही केही खान्न। यो बच्चालाई म साँची राखेर बोल्न सक्छु, म केही पनि खान्न, नै केही खान्न म।
के खानुहुन्न? तपाईँहरू सँगै लहरै सुत्नुहुन्थ्यो तपाईँहरू?
लहरै सुत्थेँ।
यो दुर्घटना भयो कसरी त?
त्यो सँगै सुत्दै भयो। त्यहाँपछि मैले यस्तो यस्तो किन गलत कामहरू किन गर्छस् भनिसकेपछि जे पर्छ त्यही टर्छ भनिसकेपछि मैले केही पनि गरेन।
ए उसले जे पर्छ त्यही टर्छ भने।
त्यसपछि मैले केही विकल्पहरू केही सोच्नै सकेन सर। अब अहिले मेरो बेइज्जत हुन भइहाल्यो, यताउता भइहाल्यो, अहिले त्यसले हुँदै होइन भनेर जिप्पर कहाँ जाँदा पनि त्यसले हुँदै होइन भनेर जित्यो कि कुरा त हाम्रो केही पनि भएन। त्यहाँ गएर मुद्दै समातेको थिएन। अनि बाहिर बाहिर मिल्नुहोस् भनेको थियो। बाहिर मिल्दाखेरि मैले डिएनए चेक गर्छु भन, डिएनए चेक गरेर बल्ल बिहोर्छु भनेर बिहोर्छु त भन्ने त्यसले शब्दै निकालेको छैन। त्यहाँ डिएनए चेक गर्ने हो, डिएनए चेक नगरेसम्म हुन्न भन। ल तन्तमा जाने आफूसँग पैसा नै सर, त्यत्तिकै अनि हामी फर्केर घरतिर आएको।
डिएनए चेक पनि केही पनि भएन।
नै, केही पनि भएन।
अनि उसलाई समातेर लिएर गएको थियो होइन?
हजुर।
अनि फेरि छोड्यो?
अँ, छोड्यो।
के भएर छोड्यो त फेरि? तपाईँले प्रहरीमा जारी दिनु भएन?
नै, त्यस्तो केही भयो ऊ भयो। यहाँबाट सरहरूले पठाउनु भयो जिल्लामा। जिल्लामा गइसकेपछि अब प्रमाण हेर्दा 14 वर्षको मात्रै छ भनेर हामीले केही पनि समात्न सक्दैनौँ यो मुद्दा भनेर ती 4 दिनसम्म हुल्यो। त्यसपछि अनि बाबुहरू जाने बित्तिकै केही कुरै ऊ नै नभएर अनि मिल्नुहोस् भनेको थियो कि मिल्ने कुरै गरेनन्, मिल्ने कुरै भएन त्यहाँ। म डिएनए चेक गर्छु भनेर भन, डिएनए चेक गर्छु भनिसकेपछि अब सरहरूले जिल्लामा जानुहोस् मुद्दा दिनुहोस् भनेर भन्नुभएको थियो। अब जिल्लामा जाने हामीलाई यहाँबाट सुर्खेत जाने भाडा त हामीले अर्कासँग ऋण मागेर गएको, त्यहाँबाट अनि हामी फर्केर आयौँ। हामीसँग पैसा पनि थिएन, अनि त्यत्तिकै फर्केर आयौँ। आइसकेपछि अलि तलतिर आइसकेको थियौँ, मिडियाहरूलाई तिनीहरूले बोलाएर रहेछन्। यस्तो छ भने म यो उसमै आउँथेन होला कि, अगाडि आउँदैन, मेरो बेइज्जत हुन भइहालेको थियो भने म एक ठाउँमा फाँसी लाएर मरिसक्ने थिएँ। भनेपछि तिनीहरूले त्यस्तो होला भन्ने मलाई केही पनि थाहा नै। अनि पर गएर मिडियाहरूलाई बोलाएर यिनीहरूले प्रचार गरिसक्यो, मेरो बेइज्जत गराउन खोजेका रहेछन् कि तिनीहरूले। अब उस बेला मेरो बुद्धिले गुखायो। अहिले पनि अब यो जरे सानो बच्चाले के बिराखा भनेर अब आफूले मन कठोर गरेर मात्रै बाँच्न सफल छु कि म, नभए त मलाई पनि त बाँच्नको यो घृणा भएर बाँच्न मलाई पनि केही गाह्रो उ थिएन।
तपाईँको माइतीले चाहिँ के भनिरहेको छ त आमा बुवाले?
बुवा मम्मीले के भन्नु नि, केही भन्नु भएन। अब लड्ने क्षमतै छैन बुवा मम्मीसँग, अब आफै त काम गरेर अर्काको काम गरेर खानुहुन्छ।
छोरी तैँले गल्ती गरिस्, तैँले आची खाइस् भनेर भन्छन्?
नै, त्यस्तो त केही भन्नुहुन्न। अब निस्कि त अब निस्कि जहाँ जानेस् जा, आफ्नो बच्चा लगेर जा त भन्नुहुन्छ। अब मेरै गल्ती छ त भने पनि मैले सहेर बस्नु बाध्यता छ कि।
तपाईँलाई देखेर होइन, तपाईँको कुराहरू सुनेर न्युज हेर्नेहरू धेरै रिस उठिरहेछ होइन, किनभने एउटा महिलाले किन यस्तो गरी, अलिक बुझ्ने 24-25 वर्षको महिलाले त्यत्रो बच्चालाई त किन त्यस्तो गरी भन्ने कुराहरू आइरहेछ अहिले। तपाईँ त उसको त अब उमेरले नि तपाईँ दिदी, सानोले तपाईँ चाहिँ अन्टी होइन, तपाईँले अलिकति बुद्धि त बिगार्नु भएकै हो। अब यो बच्चाको विषयमा तपाईँले के सोच्नु भएको छ त?
मैले त बच्चाको विषयमा केही सोचेको छैन, यही बच्चाले न्याय पाउँछ कि भन्ने मात्रै सोच छ मलाई, अरू केही सोच छैन।
के भयो भने न्याय हुन्छ त बच्चाले? के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई बच्चा?
के त्यो बाउले बुझिदिए भइदिए हुन्थ्यो सोच मात्रै छ मलाई।
बाउ भने भतिजो। तपाईँको श्रीमानसँग पछि केही कुरा भएको छ अहिले?
नै।
तपाईँ र तपाईँको श्रीमान बिचमा चाहिँ सम्बन्ध राम्रो थिएन कि के हो?
थिएन पहिल्यैदेखि।
किन 2 वर्षदेखिबाट उहाँ नेपाल आउनु भएन, इन्डिया हुनुहुन्छ भनेपछि त?
पहिल्यैदेखि यो पहिले बचपनदेखि नै यो सर मेरो अहिले यो बुद्धिले भए पनि भयो मेरो बुद्धि।
कति वर्षमा तपाईँको बिहा भएको पहिला?
मेरो 14 वर्ष भयो।
14 वर्षमा। तपाईँको 14 वर्षमा बिहा भयो, त्यो तपाईँ 14 वर्ष भतिजो खोज्नुभयो।
के गर्ने त अहिले बुद्धिले गुखायो। मैले दुःख काट्ने जति काटेको, भोग्ने जति भोगेको, भोग्न त अहिले मेरो बुद्धिले भयो नि भयो, मेरो जे उसले भए पनि भयो। अहिले यस्तो काण्डहरू पऱ्यो, मेरो भाग्यमै रहेछ कि यस्तै हुन लेखेको।
अनि भनेपछि तपाईँको श्रीमानसँग सम्बन्ध थिएन तपाईँको?
थिएन।
कति वर्षदेखिबाट बोलचालै छैन कि के हो?
बोलचालै छैन, फोनद्वारा यताउता केही पनि हुँदैन। मैले ती दुईवटा छोरी पनि अर्कैको काम गरेर पालेको हो कि, छोरीहरूलाई लाउन खान यताउताको मतलब हुन्छ।
कति कति वर्षका छन् छोरीहरू?
छोरी 11 वर्षको एउटा छ, एउटा 6 वर्षको छ।
ए, छोरीहरूले के भन्छन् तपाईँलाई?
के भन्ने हो, केही भन्ने छैनन्।
एउटा भिडियो मैले देखाएको थिएँ तपाईँलाई, उसले त तपाईँको भतिजोले, भतिजो भने कि के भन्ने तपाईँको? अब भतिजो भने कि श्रीमान भन्ने कि बोयफ्रेन्ड भन्ने तपाईँको? के भन्न चाहनुहुन्छ तपाईँ? बहिनी, तपाईँको उसले भतिजोले तपाईँलाई कुटेको मैले भिडियो हेरेको थिएँ।
कुटेको पनि हो। यहाँबाट माथि माइतै थिएँ म। त्यसपछि मैले फोन गरेर यहाँ यस्तो यस्तो भयो आइज भनेर भने। उताबाट मान्छेहरू लगेर गएको थियो 10-15 जना। त्यसपछि अनि मैले उहीँ गएर कठेला समातेर तेरो बच्चा के गर्नेस् मलाई अहिले उस बेला जे पर्ला त्यही टर्ला भनिस्, अहिले तुरुन्त मलाई लैजा भनेर भन्दाखेरि त्यसले हातपात पनि गरेको कि।
तपाईँलाई
हातपात गर्यो। अनि त्यसपछि प्रशासनलाई अब त्यहाँ हानपिट त्यो झगडा निकै हुन्ला, पछि प्रशासनलाई बोलाएर हामीले उ गरेर अनि प्रशासनले अगाडि बढाएको कि।
तपाईँले त्यो 14 वर्षको बच्चालाई फसाउन खोजेको त होइन नि?
होइन सर,
तपाईँ त बेला बेलामा 4-5 दिन 4-5 दिनसम्म बाहिर बाहिर हराउनुहुन्थ्यो भन्ने कुरा आयो।
बाहिर हराएको होइन। दिदी बित्ने बेला म तातो पानी गएको, दिदीको क्रिया उम्किने बेला त्यहाँ गएको, एक बास त्यहाँ बसेको। त्यसपछि म सुर्खेत गएँ। त्यही यही कारणले म सुर्खेत गएको। सुर्खेतबाट उता मलाई केही थाहा पनि थिएन। मलाई यताउता हिँड्न घुम्न
तपाईँ सुर्खेत नेपालगञ्जतिर पनि जानुहुन्थ्यो, तपाईँको चाहिँ अरूसँग नि सम्बन्ध थियो भन्ने कुराहरू आइरहेछ।
होइन होइन सर, हुँदै होइन। अरूसँग सम्बन्ध भइदिए त मैले यति पोलिन्थेन, यत्रो आफ्नो बेइज्जत पनि गर्नु थिएन क्या मैले। म अरूसँगै जान्थेँ, अरूसँगै उ गर्ने थिएँ। यत्रो बेइज्जत यो दिदीबहिनीको मुखमा मलाई पनि त मुख देखाउन गाह्रो छ त। मैले अरूको त हुँदै होइन सर।
उसैको हो।
उसैको।
ल अब हेर्नुहोस्, तपाईँलाई त म केही भन्दिनँ, हेर्नुहोस् होइन बहिनी, तपाईँले त जिन्दगीमै सबैभन्दा ठुलो गल्ती गरिसक्नुभयो होइन। यो सानो बच्चा, तपाईँ सुत्केरी पनि हुनुहुन्छ, यो सानो बच्चालाई चाहिँ खानपिन के छ यसको? दुधको भरमा
दुधै खान्छ।
दुधै खान्छ। तपाईँले चाहिँ सुत्केरी हुँदाखेरि खानेकुरो खान पाउनु भएको छ कि छैन?
खाइए अलिअलि।
के खानुभएको छ?
के खान पाउने र घरौडी अस्ति यस्तै छ, बा केही पनि छैन। बिहान अर्का काम गरेर बेलुका एक मुठो ल्याएर खानुपर्छ। त्याग्दिने हामीले चाहिँ त्याग्छ।
ल बहिनी, तपाईँको लागि भन्दा पनि होइन महेश्वरजी,
कस्तो ल्याएन ल, पैसा कति छ त्यति होला। पस ल्याएन,
हो हेर्नु त,
पस लिएर
गाडीमा छ पर्स
1500 रुपियाँ मात्रै।
हो, हेर्नु त यहाँ अहिले मैले पर्स छुटेको छु गाडीमा होइन बहिनी, यहाँ जति पैसा छ यो उसलाई नानीलाई लिटो छिटो खुवाउनुको लागि यो दिइदिनु त नानीको लागि है, लिटो छिटो खानुलाई यो जति छ लिइदिनु। नानीलाई बाबु बाबु होइन त छोरा। अनि यसको न्वारन भयो त?
अस्ति 11 दिनको दिन गरेको।
ए के अरे 11 दिनमा कहाँ गर्नुभयो?
यहीँ माइतै गरेँ।
चोख्याउने काम भयो सर यहाँ। अनि अब हाम्रो
चोखाउने काम मात्रै भयो।
न्वारन होइन कि चोखाउनु भन्नु न।
चोखाएको।
चोख्याउने काम भयो, नुहानी कसले गर्ने?
चोखाउने काम हो।
त्यहीको बाआमै चाहिँ अनि बाको ठेगानै छैन भनेपछि नुहानी कसरी गर्ने त?
बाजे बजैको
तपाईँले चाहिँ सुत्केरी चोखाउनु भयो
सुत्केर
सुत्केरो चोखाएको।
न?
अनि त्यो थियो अहिले गौँ फाल्ने।
त्यही
अब यहाँ एकजना।
एकछिन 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 म ल हुन्छ बहिनी।
टिको लगाउने काम।
अब तपाईँलाई मैले के भन्छु भने तपाईँलाई त तपाईँदेखि पनि मलाई धेरै रिस उठिरहेको है, तपाईँदेखि मलाई रिस उठिरहेको छ।
हो।
अब म त्यो रिस व्यक्त गर्न सक्दिनँ, तपाईँ सुत्केरी हुनुहुन्छ होइन, तपाईँ अब अहिले आराम गर्नुहोस्। अब धेरै यो इन्टरभ्यू बाजीमा तपाईँ नआउनुहोस्, कुरा बुझ्नुभयो? यो मिडियामा आउने खिच्ने उ गर्ने यतिर तपाईँ अब भन्दा अब अहिले तपाईँको हेल्थको, तपाईँको स्वास्थ्यको आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्। अनि अब न्यायको लागि तपाईँले के सकिन्छ, तपाईँले अब जसलाई पोलाउनु भएको छ त्यो कुरा पुष्टि त बिस्तारै होला नै होइन। अहिले तपाईँ आराम गर्नुहोस् है त। ल बहिनी, ल जानुहोस्।